हे गाइस, न्यु रोडको स्थिति कस्तो छ हेरौँ। न्यु रोडमा पहिले नमस्ते गर्यो, मलाई पो हो कि भने होइन रहेछ, अर्कोलाई, म त चिनेको मान्छे हो कि भनेर। ल यहाँनिर प्राय पार्किङ उता कतै फालौँ। यो चाहिँ न्यु रोडको बाटो, पहिले यहाँ हामी न्यु रोडमा छौँ। अब न्यु रोडतिर हामी हिँड्दैछौँ। ओहो हो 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 हो, ए बसन्तेसँग न्यु रोडमा लमतन्न पारेर हिँड्दैछु म।
त्यो
र न्यु रोडको बाटो यस्तो छ, अलिकति यसो माथि पेटीमा हिँडौँ।
के चाहिने मेरो दाजु?
हामीलाई अहिले केही चाहिएको छैन, के चाहियो भन्दैछ मोबाइल दोकानेले। यता कतातिर हो त्यो मान्छेको यता भित्र कतातिर हो?
रमेशको गाउँले हेर्छ
उता बाह्रतिर हो, उता तराई।
12। ए
न्यु रोड बजार, यो चाहिँ ताम्राकार हाउस अगाडिको रोडको स्थिति हो यो। र यहाँ चाहिँ पहिले यस्तो थियो, अहिले पेटीमा त्यस्तो किसिमको बनाएर पेटी बनाएको छ। अझै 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 हो
अझै भने ए अझै त
यो हो
12 बजी त यहाँ पनि छन्।
होइन होइन, मोबाइल बनाउने मान्छे
ऊ ऊ पनि मोबाइल बनाउने मान्छे अहिले त
कहाँ छ?
के उमा हिँडिरहन्छ नि, के अरे सामाजिक के उमा हिँडिबस्छ नि, बुढा हस्पिटल बस्दैन नि यो अझै त छैन नि।
कहाँ? यहाँ छैन?
ए ऊ हाम्रो चर्चमा आउँछ।
न्यु रोड, न्यु रोडको बजार यसो। बसन्ते र म ए के छ त अनि?
ए त्यो भाइको पनि अझै रहेछ। ऊ चाहिँ विश्वासी, ऊ चाहिँ रमेश दाईको गाउँले अरे।
ल अब यो बाइक त
अजयको त यहाँ पनि छ पसल त, उसको त पुरानो के अरे दुईवटा पसल थियो अजयको फोकस दुईवटा।
है है पैसा बढी कमाउनेलाई नि।
ए सानोमा साह्रै दुःख गरेर गरेँ, एउटा इलेक्ट्रिक पसलमा बसेको अरे, त्यहाँबाट यहीँ कतै काम गरेको अरे।
न्यु रोडको बजार प्राय सुनसान सुनसान जस्तै छ। त्यति भिडभाड छैन है न्यु रोडमा, दिल्लीको जस्तो त्यति भिडभाड छैन।
छैन छैन।
गाडी ल्याउन दिँदैन है, अनि गाह्रो छ।
पार्किङ चाहिँ गर्नु दिँदैन, अहिले अलिअलि दिएको त, नभए त खाली हुन्थ्यो।
अनि पार्किङ गर्न नदिएपछि अनि समस्या भइगयो नि कहाँ।
ऊ सुन्धारामा गएको थियो नि त।
अनि सुन्धारा जानु पर्यो, अनि
अनि हामी खै नेपाली खैरेहरू हेर्छ ल, एक घन्टाको लामो बाटोमा गाडी पार्किङ गरेर सपिङ गर्दा आउँछ।
हिँडेर आउनु पर्यो, हिँड्नु पर्यो,
अनि हामी चाहिँ उहाँ दोकानभित्रै हुनुपर्ने।
हिँड्नु पर्यो, दोकानभित्रै हिँड्नु पर्यो। हामीले चाहिँ
नेपालीहरूलाई बानी बिगार्ने क्या, सजिलो गर्ने।
सजिलो खोज्ने, सबैलाई सजिलो त खोज्छ नि।
अब त्यो खैरीहरू त विदेशीहरू,
तपाईँको उहाँदेखि आयो फेरि यहाँ यसरी घुम्यो, हामी कति घुम्यौँ त आज।
अब विदेशीहरू
अब यहीँ पार्किङ गर्ने भयो, अघि उहिले फर्किसक्ने,
आउनु अब पैसा पनि त चढ्यो नि त।
त्यही भएर छिटो छिटो खोज, हामीले चाहिँ छिटो खोज्यौँ।
अब त्यहाँ त ढुक्क भयो, पैसा लिँदैन। अनि राम्रो पनि त राम्रो गर्छ नि उसले, पैसा लिँदैन त।
अब छिटो खोज्यौँ।
अब त्यति पनि सुविधा दिँदाखेरि भित्रै त्यो सटरभित्रै बाइक राखेर
ल त्यस्तो खालको मनास आएछ।
त्यो चाहिन्छ। अब ती घरहरू बनाउनु मान्छेले कि त पार्किङ सिस्टम बनाउनु पऱ्यो। बनाएको छ, सबै पसल पसल खोल्दैछ,
ल
राम्रो गर्छ नि बिचरा।
है गै लगाइछ,
कति डालेर अझ पेटीले गर्दाखेरि कति राम्रो भएको छ।
पेटी राम्रो बनेछ भन्ने कुरो भयो। पार्किङ त अहिले पनि बाइक त पार्किङ नै गरिरहेछ। अब यहाँ हामीले चाहिँ सुन्धाराभित्र हालेर आयौँ।
एउटा साथीको मोबाइल छ कि
ल है अब नारिवलको दाना बोकेर कुद्दैछन्। न्यु रोडमा हामी घुम्दैछौँ। मोबाइल पसलको लाइन रहेछ यिनीहरू। एउटा साथी भेट्न आएको थियो न्यु रोडमा, त्यो साथी एकैछिनमा आउँछु भन्छ, आउँदैन। अब हामी निस्क्यौँ यहाँबाट। अहिले फर्केर आउँदा भेटौँ ल। यहाँ प्रहरीहरू, नगरपालिका प्रहरी बसिराखेको छन्। ल कताबाट जाने यता? ल त्यो पेटी बनाएको यता हो, त्यस्तो पेटी बनाएको। ल
एक समयमा फोटो खिच्छन्, एक समयको फोटो खिच्छन् पुरै। अहिले हेर्नु त स्टुडियो मात्रै भयो सब मोबाइल।
ए
फेरि पावर यत्रो खालको त्यो क्यामेरा हुन्छ नि, त्यो क्यामेराको के खोज्दै हिँड्दै त्यो ब्याट्री कि
है ल अब हामी न्यु रोडको बाटोमा अगाडि चलिरहेछौँ। ल हामी न्यु रोडको बाटोमा अगाडि जाँदैछौँ गाइस। मानिसहरू आउने क्रम जाने क्रम जारी छ। र यो न्यु रोडको सडक हो यस्तो। साथीभाइहरू बसन्तपुरको छेउमा आयो। कहाँ हो बाँके मुढा भने? धेरै टाढो छ, नजिकै हो। न्यु रोड विशाल बजारको छेउमा आयो। यताबाट हो। ल अब हामी गयौँ है साथीभाइ हो यहाँ। ल न्यु रोड विशाल बजार। ल न्यु रोड विशाल बजार। सबैजना हामी यात्रामा। यो पेटी बढाएको हो यहाँ ठुलो, यो चाहिँ यता पेटी बढाएको साइड रहेछ।
अब यतिसम्म थियो पहिला,
यति थियो यहाँदेखि उहाँ चाहिँ यति पेटी बढ्यो। यात्रीहरू हिँड्ने बाटो
त्यतिखेर हिँड्नुपर्ने।
यात्री एउटा मनले हिँड्ने फेरि रातमा भन्ने एउटा गीत छ के अरे, कुन
पारिबाट त्यस्तो चेपेर हिँड्नु पर्थ्यो। अहिले त ठुलो अब यो यहाँसम्म त यत्रो बाटो।
है, सिल्भर प्यालेस।
अब व्यापारीहरूलाई पनि त्यहाँ भयो
ल यतिको चाहिँ तपाईँको बाटो बढिया छ यहाँ, दुइटै साइड बढ्या हो बाटो कि उता मात्रै?
उताको मात्रै, उताको पनि यताको पनि
न्यु रोड सर ल
बढी उताबाट उता चेपिएर हिँड्थ्यो नि त। अब किन भिड चाहियो त होइन? चक्रपथको मेन रोड होइन यो।
ल न्यु रोडको पेटी, जो सडक सानो पेटी ठुलो भएछ अहिले यहाँ
अब यो रङ रोगन सब महानगरपालिकाले गरिदिएको
है।
यो मिलेर
बालेनले न्यु रोड बनायो,
अब पुलहरू सबै हटाइदियो अरे बत्तीको अन्डरग्राउन्ड
न्यु रोडको पेटी बालेनले यति चाहिँ बनाएछ, बनायो भन्ने कुरो। तर यो बनाउनुको लागि धेरै च्यालेन्जेसहरू चाहिँ थियो है,
युद्धै गर्नु पऱ्यो। वडा 22 वटा नम्बरको वडा अध्यक्ष
लडाइँ झगडा जस्तै फाइटै गर्नु पर्यो। तर अन्ततोगत्वा यो अलि बेनिफिटै भयो जस्तो लाग्छ यो यहाँ।
यो पार्किङको लागि पार्किङबाट आकर्षण गरेर चाहिँ खाना पाकिरहेको रहेछ। अनि त्यो कसलाई कसलाई अब त्यो कुनै पनि त्यो त्यसको लेखा छैन कि अब कसले खान्छ खान्छ, न सरकारीको स्वामित्वमा जान्छ न महानगरपालिकाको स्वामित्वमा जान्छ, उयो वडा अध्यक्षको।
ठेकेदारले खाने होला, कोही अब वडाका मान्छेले खाने होला।
अनि त्यही भएर त्यो ब्रेक गरेको।
ल हामी आज न्यु रोडलाई विचरण गरिरहेका छौँ
त्यही भएर पार्किङ उनीहरू चाहिँ पार्किङ पनि पार्किङ यहाँ पर्छ होइन।
र सामान हामी खोजेर हिँडेको, त्यो सामान भेट्नै मुस्किल पर्यो।
अब अन्तर्राष्ट्रियमा अहिले है कति ठुलो छ। अब व्यापारीले भन्छ व्यापारी भएन हुँदैन भन्छ, अब भयो त अनि जति ठुलो पेटी उति व्यापारीहरू हुन्छ क्या।
ल अब व्यापार भएको छ कि छैन भन्ने कुरा त व्यापारीहरूलाई सोद्धा भयो। अब हामी त बेला बखतमा
त्यसको डबल भयो अरे, त्यसको डबल भयो अरे त्यो।
आइरहने मान्छेहरू हो, त्यसको डिटेल हामीलाई थाहा छैन। ल
अब बत्तीको लाइन
यो बत्तीको लाइन है निया, ल इलेक्ट्रिक उसको।
यो पनि
ल यो न्यु रोडको बजार हो यो यसरी। ल हामी बाङ्गे मुढा जाँदैछौँ। ल
उज्यालो भयो क्या है,
भिडभाड भएन। पहिले यहाँ यो पेटीमा साँग्रो हुँदाखेरि हिँड्न गाह्रो हुन्थ्यो नि त,
अँध्यारो हुने।
अहिले पेटी ठुलो भयो।
अनि यतातिर पार्किङ छिर्ने ठाउँ नहुने, अनि 24 घन्टा हरन गाडीले हरन लगाइरहनु पर्छ।
ल है अब गल्ली गल्ली इन्द्र चोक, त्यो इन्द्र चोक काठमाडौँ आइपुग्यो हामी। इन्द्र चोक काठमाडौँ हामी आयौँ। ल हामी हिँड्दै हिँड्दै आउनुपर्छ। ल ओइ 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 ओइ। ल के हो यो लस्सी भण्डारको रहेछ यहाँ, लस्सी भण्डार अरे।
अब यो पनि ढुङ्गा
ठिक छ।
अब यो बत्तीको लट्ठाहरू त्यो लट्ठाहरू मात्रै छ।
यो बत्तीको यो तार चाहिँ अलि भएन है,
बत्ती फेरि गर्ने
त्यो तारहरूलाई पनि भूमिगत
हुँदैछ
भोनिभात बनायो भने चाहिँ अलि सबै राम्रो देखिने भयो। तारहरू चाहिँ तपाईँको यस्तो तरिकाले झुन्डिया छ यहाँ। हुई हुई। ल इन्द्रचोक काठमाडौँको मुटु मानिने ठाउँतिर हामी यसो घुमिरहेछौँ। ल है ल साथीभाइ, ल कता हो बसन्त, कता हो? ए ल यस्तो चाहिँ मान्छेहरू मारामार भिडम भिड। ल ल ल सर्लक्क घुमियो। एक्सर्साइजहरू हुने भयो आज हाम्रो। हामी बाङ्गेमुढातिर इन्द्रचोक हुँदै बाङ्गेमुढातिर जाँदैछौँ। के हो यो भेडासी भन्ने ठाउँ आयो, भेडासी। मोमो पाक्दैछ यहाँ। ल है गाइस, भेडासी इन्द्रचोक खिउल टोल, बाङ्गेमुढा खिउल टोल आइपुग्यो अब चाहिँ। ल हामी सिधा मुढातिर जानुपर्ने बाङ्गेमुढातिर आयौँ।
बाङ्गे मुढा भयो किन,
कुन चाहिँ हो मुढा? कहाँ बाङ्गे छ खोइ?
बाङ्गे मुढा भयो किन?
पहिले मुढा बाङ्गे थियो कि के भएर बाङ्गे मुढा भयो?
त्यही हो, बाङ्गे मुढा चोक।
बाङ्गे मुढा चोकमा हामी आइपुग्यौँ गाइस। आमामा मुस्किल छ पोखरामा। ल हामी धुलो उडाएर गयो बाइकले, बाइक दाजैले धुलो उडाएर गए। ल ल बसन्त है त
यसलाई नपाउने हो है,
मासतिर जस्तो लागेको थियो मलाई। मासतिर होइन, मासतिर
यसलाई पनि पाउँछ।